सर्वं विष्णुमयं गिरङ्गवदजः सर्वस्वरूपोपभौ। जय श्रीमन्नारायण। आज म कृष्णजीको बाललीला सुनाउँदैछु। एक दिन कृष्णजीले आफ्नो सखा मित्रहरूलाई के भन्नुभएको थियो भने, ए सखा मित्रहरू, भोलि हामी वनभोजको लागि जाने हो भनेर भन्नुभएको थियो। सबैजना खुसी भएको थियो। आमाहरूलाई खिर पुरी मेवा सबै बनाइदिनु भनेको थियो र भोलिपल्ट बिहानै कृष्णजीले बाँसुरी बजाएर सबैलाई उठाउनु भएको थियो। ए आज त वनभोज जाने हो भनेर सबैजना खुसी भएर नुहाइ धुवाइ गरेर अनि एउटा खाने पोतली लिएर जाँदै हुनुहुन्थ्यो। अनि त्यति बेलामा त त्यो ठुलो गुफा देख्नुभयो, पहाड। अनि देख्दा देख्दै कसैलाई थाहा नै थिएन त्यो एउटा अघासुर नामको राक्षस थियो। अनि सबैजना ए हाम्रो वृन्दावनमा त यस्तो राम्रो गुफा आयो भनेर सबैजना भनेको थिएन। अनि एउटाले चाहिँ भनेको थियो, यो कुनै असुर हो र साथीहरू जाम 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 वनभोजको लागि जाम जाम भनेर भनेको थिएन। अनि यो असुर भए पनि हाम्रो कृष्ण रक्षा गर्न आउँछन् भनेर भनेको थिएन। अनि त्यो असुरको भित्र भित्र गए। अनि एउटा आवाजबाट उसलाई केही भनेन। अनि अझै भित्र जाँदा त बेहोस भयो। त्यतिखेरसम्म त कृष्णजी आउनुभएको थियो। अनि कृष्णजी जानुभयो भित्र, तर चाहिँ विषबाट मर्नै सक्नु भएन। अनि अब त के गरौँ भनेर मुख बन्द गर्न लागेको थियो। बन्द गर्न लाग्दा त ठुलो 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 हुँदै उसको मुख पेट नै च्यातिदिएको कृष्णजीले। अनि त्यतिखेरसम्म त बादल वर्षा गरिदिएर बाँसुरी बजाएर सबैलाई उठाउनु भयो। जसरी सुतेको थियो त्यसरी उठाइदिनु भयो। अनि वनभोजको लागि सबैजना गोल गोल भएर बसेर कृष्णजी बिचमा पोतला खोलिदिनु भएको थियो। सबै गाईहरूले ग्वालबालहरूलाई खुवाउँदै आफै खाँदै, ग्वालबालहरूलाई खुवाउँदै आफै खाँदै, ग्वालबालहरूलाई खुवाउँदै आफै खाँदै गर्नुभयो। अनि त्यतिखेरसम्म त मधुमङ्गलले बोलाउनु थियो, ए मधुमङ्गल, ए मधुमङ्गल कहाँ छौ तिमी, ए मधुमङ्गल कहाँ गयौ तिमी भनेर भन्दा त कोही पनि मधुमङ्गल देख्दै देख्नु भएको थिएन। अनि उता टाढाबाट एउटा मधुमङ्गलको वस्त्र देख्नुभयो। अनि तिमीलाई मधुमङ्गल यहाँ लुकेछौ अनि केही खाइरा हो भनेर भन्दा ए मधुमङ्गल भनेर खुट्टा डगरी राख्नु भएको थियो। कृष्ण त आएन, अब यो अमिलो मही माग्छन्, फेरि बिमारी गराउन हुन्न भनेर कटकट पारेर त गालाभरि लतपताएर बसिरहेको थिए। अनि यहाँ राखिदिएका थिए नोट कि, अनि चुप्प लाएर बसेका। अनि कृष्णजी दौडिँदै दौडिँदै आइसक्नु भएको थियो। अनि तिमीले अमिलो मही खाएर भ्यायौ, मलाई राख्दैनौ भनेर भन्। अमिलो मही त सक्यो नि कृष्ण, अब म कसरी दिउँ भनेर भनेको। अनि आ कहाँ सक्या, तिम्रो गालाभरि कहाँ हो भनेर गरेर चाट्नुभयो। अनि ओहो कृष्ण तिमीले त कति माया गर्यौ भनेर भनेको। अनि त्यतिखेरसम्म त माथिबाट ब्रह्माले यिनी त भगवान, यिनलाई चोखो खानेकुरो मिठो मिठो दिन भन्दा त यिनी एउटाको जुठो खान्थे, यिनी त साक्षात भगवान भनेर सबैले भन्थे।
चाहिँ नि ग्वाल बालको जुठो खान्छन्, यिनी पनि कोही भगवान हो र भनेर भनेको थिएन। अनि भगवानको छल गरे, यिनी भगवान हो कि होइनन्, अब यिनको परीक्षा लिन पर्यो, हेर्छु भगवान हो कि होइन भनेर परीक्षा लिनुभयो। सबै गाई बाछा बाछीहरूलाई अनि सबै ग्वालबालहरूलाई जो सुतेका थिएन, जो दुधु खाएका थिएन, उनीहरूलाई लुकाउनु भयो ब्रह्मलोकमा। ब्रह्मलोकमा लुकाएपछि चाहिँ कृष्णजी एकैछिनमा मधुमङ्गललाई लिएर आएर पानी खानुभएको थियो त, ए श्रीधामा, ए सुबल, ए मधुमङ्गल, तिमी सबैजना कहाँ छौ भने, ए इन्दुमती, ए भनेर सबैलाई बोलाउनु भएको थियो। तर चाहिँ कोही पनि आएन। कसले यस्तो छल गर्यो होला मसँग भनेर ध्यान गर्दा यावत् पत्स पपत्स काल्पक बपुर यावत् कराङ्ग्यादिकम यावत् यष्टि विसार पेरुदलसिक यावत् विभूषाम्बरम यावत् शीलगुराभिदाकृतिवयो यावत् विहारादिकम सर्वं विष्णुमयं गिरोङ्गवदजः सर्वस्वरूपोपभौ भनेर कृष्णजीले गाई बाछा बाछी पनि आफै बन्नुभयो, अनि ग्वालबालहरू पनि आफै बन्नुभयो, वस्त्र पनि आफै बन्नुभयो, हातमा लिएको जो डन्डा थियो त्यो पनि आफै बन्नुभयो, मुकुट पनि आफै बन्नुभयो, माला पनि आफै बन्नुभयो, दही मटकी सबै आफै बनेर अनि घन्टी गाईहरूले लगाएको घन्टी पनि आफै बन्नुभयो, बाछा बाछी ग्वालबाल सबै बन्नुभयो। कृष्ण सबै नारायण हो आउनु हुनुभएको थियो। अनि एक वर्षपछि त ब्रह्माजी हेर्न आउँदै हुनुहुन्थ्यो। अब यो कृष्ण त बिचरा हार मानेर बसिरह, अब त यिनलाई केही गर्न परेन भन्दा हेर्दा त सबै ग्वालबाल हेर्नुभयो, गाई बाछा बाछा पनि हेर्नुभयो, होइन यो कसरी भयो भनेर माथि आकाश ब्रह्मलोकमा हेर्न जानुभयो, त्यहीँ ग्वालबाल थिएन। अनि तल वृन्दावनमा आउँदा त त्यही छन्, होइन यो कसरी भयो भनेर ध्यान दृष्टि गर्दा त हे प्रभु हजुर त साँच्चीकै भगवान हो भनेर शरण छुनुभयो, पाउ छुनुभयो र दर्शन यसरी गर्नुभयो। अनि हेर ब्रह्मा, अबदेखि हजुरले कहिले पनि घमण्ड गर्नुहुन्न, कसैलाई छल गरेको पनि हेर्नुहुन्न भनेर भन्नुभएको थियो। हुन्छ प्रभु भनेर ब्रह्मलोकको सबै ग्वालबाल बाछा बाछीहरू लिएर आउनुभएको थियो। अनि त कृष्णजी मुसुक हाँस्नु। त्यसैले हामीले कहिले पनि घमण्ड गर्नुहुन्न। हेर्नु साथीहरू, हजुरहरूलाई कृष्णजीको यस्तो कस्तो लीला लाग्यो त? जय श्रीमनारायण।